किन गरिब देखेर हो कि अथवा पिछडिएको जनता देखेर हो कि के हो?
हुन्छ,
तपाईले अहिले नाम लिनुभएको सहारा होस्, बेसहारा होस्, जुनसुकै होस्, स्वर्णलक्ष्मी होस्, अष्टलक्ष्मी होस्, जुनसुकै होस्,
म सहारा पीडित सञ्चालक एवं संस्थापक जीवी राई, जसले बिना धितो 40 देखि 50 करोड रकम विभिन्न ग्रुप एन्ड कम्पनीमा लगानी गरेको छ।
सरकारले सक्दैन। सरकारमा भएका माननीय अर्थमन्त्रीज्यूसँग त्यो ताकत, त्यो मुटु, त्यो ल्याकत, त्यो अध्ययन, त्यो क्षमता, त्यो प्लानिङ, त्यो टिम छैन भने राष्ट्रिय स्वतन्त्र पार्टीले डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा सरकारलाई दिने गरी एउटा प्रतिवेदन केही हप्तामा बुझाउँदैछ।
भ्रष्टाचार, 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 कालोबजारी र 2 नम्बर।
बचतकर्ताहरूको समस्या परेको छ, त्यसलाई गम्भीरतापूर्वक लिएर कुनै पनि सहकारीले अपचलन गरेका र बचतकर्ताहरूलाई डुबाएको यो परिस्थितिमा कठोरभन्दा कठोर कदम चालेर उनीहरूको बचत फिर्ता गर्नका लागि काम गर्नका लागि म सरकारलाई यहीँबाट अनुरोध गर्न चाहन्छु।
ऊ जस्ता गरिब विपन्न मानिसलाई बचाउन स्वास्थ्य कार्य योजना के बनाउँदै हुनुहुन्छ? जानकारी दिनुहुन्छ कि?
दिनभरि ज्याला मजदुरी गरेर खाने मान्छेले हामी त्यहाँ गएर हाम्रो ज्याला मजदुरी पनि खोसियो, हामी बेलुका फर्केर आउँदाखेरि हामीसँग भाडा पनि हुन्न, त्यही पैसाले हामीले चाहिँ पछि दबाई किनेर हामी फर्केर आउनुपर्छ। सबैमा गोलो लाएर पठाइएको हुन्छ।
केही फाइदाका लागि भएको औषधि छैन भन्ने र बाहिर किन्न बाध्य पार्ने अवस्था चाहिँ छ डाक्टर साहब, यो चाहिँ मैले महसुस गरेको हुँ।
म सहारा पीडित सहारा बहुउद्देश्य सहकारी संस्था जुन नारायणघाटमा छ, यसका तीनवटा ब्रान्चहरू छन्, एउटा टाढीमा र एउटा पर्सामा। यिनी अहिले तिनैवटा संस्था बन्द छन्। सहारा चितवन बहुउद्देश्य सहकारी संस्थाको सञ्चालक एवं संस्थापक जीवी राई, जसले बिना धितो 40 देखि 50 करोड रकम विभिन्न ग्रुप एन्ड कम्पनीमा लगानी गरेको छ। विगत 5-6 महिनादेखि देशका विभिन्न ठाउँमा उसको नाममा पक्राउ पुर्जी जारी भए तापनि हालसम्म किन पक्राउ गर्न सकिएको छैन? कुन चाहिँ राजनीतिक दबाब सिर्जनाले बचतकर्ताको रगत पसिनाको बिल्लीबाट पारी कुन दुलोबाट हामीलाई चिहाइरहेको छ? यसको जवाब मान्यज्यू एवं उपस्थित जनाउनुभएका सहायक सिडिओहरूलाई दिनलाई म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
पहिला माननीय ज्यूबाट जवाफ लिन्छु। पहिला माननीय ज्यूबाट जवाफ लिन्छु।
प्रश्नकर्तालाई धेरै धेरै धन्यवाद। सहारा सहकारीका विषयमा मैले पटक पटक आफूले पहल गरेको कुरा तपाईँ मित्रहरूलाई पनि थाहा भएकै छ होला। र त्यतिखेर जब पक्राउ पुर्जी जारी भएको थिएन, उनी सम्बद्ध रहेको संस्थाको म पनि कुनै न कुनै हिस्सेदार भएको नाताले त्यो चिन्जान, त्यो सम्पर्क हुँदाखेरिको समयमा मैले साथीहरूलाई ह्यान्ड्स फ्री मार्फत समेत कुराकानी गराइदिएर प्रतिबद्धताका लागि, मद्दतका लागि एकपटक होइन धेरै पटक प्रयास गरेको कुरा यहाँहरूलाई पक्कै पनि सम्झना छ होला। र पछिल्लो समय सरकारले पक्राउ पुर्जी जारी गरिरहेको र अहिले मैले सुनेअनुसार रेड नोटिस समेत जारी गर्न लागेको परिप्रेक्ष्यमा यदि कसैले रोकिरहेको छ भने त्यो शक्ति भएकोले मात्र रोक्न सक्छ र शक्ति सरकारसँग हुन्छ। यदि पक्राउ गरिरहेको छैन भने त्यो सरकारले पक्राउ गरिरहेको छैन, प्रशासनले पक्राउ गरिरहेको छैन। म प्रतिपक्ष दलमा छु र म यहीँबाट तपाईँको प्रश्नको सम्बोधन गर्दै बताउन चाहन्छु, सरकार जति पनि बचतकर्ताहरूको समस्या परेको छ त्यसलाई गम्भीरतापूर्वक लिएर कुनै पनि सहकारीले अपचलन गरेका र बचतकर्ताहरूलाई डुबाएको यो परिस्थितिमा कठोरभन्दा कठोर कदम चालेर उनीहरूको बचत फिर्ता गर्नका लागि काम गर्नका लागि म सरकारलाई यहीँबाट अनुरोध गर्न चाहन्छु। र स्थानीय प्रशासनलाई किन रोकिएको छ, किन के कारण रोकिएको छ, त्यो पक्कै पनि यहाँ सहायक सिडिओ साहब हुनुहुन्छ, उहाँ उपलब्ध रहनुहुन्छ होला। तर मैले मेरा तर्फबाट कुनै पनि किसिमको गलत क्रियाकलाप, कुनै पनि किसिमको गलत प्रवृत्तिलाई कहीँ कतै सघाउने वा सघाउने नियत राखेको छैन, राख्ने छैन र राख्दिनँ। यो कुरा यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु। तर यो मलाई एउटै मात्र डर छ कि यो मुद्दामा राजनीतिक लडाईँ गरेर कतै बचतकर्ताहरूमाथिको अन्यायको श्रृङ्खलालाई बढाउने काम त भएको छैन। यदि सरकारले ध्यान दियो भने सञ्चालकहरूको सम्पूर्ण सम्पत्ति जफत गर्न सक्छ, उनीहरूलाई ल्याउन सक्छ, हिजो पनि ल्याउन सक्थ्यो। र उनीहरूको सम्पत्ति कति छ, उनीहरूको दायित्व कति छ, सम्पत्ति र दायित्वको हिसाब गरेर रोका राखेर सरकारले चाह्यो भने सबै बचतकर्ताको पैसा ब्याजसहित फिर्ता गर्न सक्छ। सरकारले सक्दैन भने, सरकारले सक्दैन, सरकारमा भएका माननीय अर्थमन्त्रीज्यूसँग त्यो ताकत, त्यो मुटु, त्यो ल्याकत, त्यो अध्ययन, त्यो क्षमता, त्यो प्लानिङ, त्यो टिम छैन भने राष्ट्रिय स्वतन्त्र पार्टीले डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा सरकारलाई दिने गरी एउटा प्रतिवेदन केही हप्तामा बुझाउँदैछ। आगामी सदनको सुरुवातदेखि नै रासोपाको मिसन 80 मध्येको एउटा मिसन 80 सम्पूर्ण बचतकर्ताहरू, तपाईँले अहिले नाम लिनुभएको सहारा होस्, बेसहारा होस्, जुनसुकै होस्, स्वर्णलक्ष्मी होस्, अष्टलक्ष्मी होस्, जुनसुकै होस्, यो ऊ नभनिकन सबैभन्दा चर्को आवाज र सबैभन्दा प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। हामी काम गर्नको लागि त्यतिखेरसम्म लडिरहन्छौँ। तपाईँ थाक्नु होला, रवि लामिछाने थाक्दैन, ढुक्क हुनुहोस्।
धन्यवाद माननीयज्यू। सहायक सिडिओ साहबबाट पनि जवाफ लिन्छु। कहाँ पुग्दा रहेछन् यी सहकारी सञ्चालकहरू सर?
धन्यवाद। धन्यवाद मान्यज्यू लगायत सम्पूर्णमा पुनः नमस्कार। यहाँले स्पेसिफिक रूपमा अहिले सहारा सहकारीको विषय र जीवी राईको चाहिँ विषय जोड्नुभयो। वास्तवमा सहकारीको समस्या यो एउटा सहकारी र यो एउटा व्यक्तिसँग मात्रै सीमित छैन। देशभरका सयौँ सहकारीहरूमा समस्या छ, हजारौँ लाखौँ बचतकर्ताहरू बिचल्ली हुनुभएको छ। जसले जुन जुन सहकारीबाट आफू ठगिनु भएको छ उहाँहरूले तत्त जिल्लाको जिल्ला प्रहरी कार्यालयमा पक्कै पनि निवेदन ठगीको उजुरी गराउनु भएको होला र तत्त जिल्ला प्रहरी कार्यालयबाट यस सम्बन्धमा आवश्यक अनुसन्धान र कारवाही प्रक्रिया पक्कै पनि बढेको हुनुपर्छ र बढेकै छ। अघि नै मान्यज्यूले भन्नुभयो जीवी राईको सन्दर्भमा रेड कर्नर नोटिस समेत जारी भएको हामीले चाहिँ मिडियाबाट सुनेका छौँ भने अन्य जिल्लाका सहकारीहरू यहाँहरूले सुन्नुभएको छ, कोही ठाउँमा कुन जिम्मेवार पदाधिकारी, कुन ठाउँमा अर्को जिम्मेवार पदाधिकारी संलग्न रहेका सहकारीहरूबाट लाखौँ पीडित यो बचतकर्ताहरू पीडित हुनुभएको छ। उहाँहरूलाई चाहिँ उहाँहरूको निवेदनलाई लिएर सञ्चालक, अध्यक्ष लगायतका जिम्मेवार पदाधिकारीहरूविरुद्ध कारबाही प्रक्रिया अगाडि बढेको छ र चितवन जिल्लाको हकमा जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयको तर्फबाट यस सम्बन्धमा विभिन्न गुनासाहरू प्राप्त हुन गरेका छन्। यसमा हामीले कानुनको परिधिभित्र रहेर हामीले चाहिँ सहजीकरण गरिराखेकै छौँ र भोलिका दिनमा पनि यस्ता समस्याहरूलाई हामी सहजीकरण गरि नै रहनेछौँ भन्ने विश्वास यहाँहरू समक्ष दिलाउन चाहन्छु। धन्यवाद, नमस्कार।
मलाई जहाँसम्म लाग्छ हामीसँग जिल्ला प्रहरी कार्यालयका प्रतिनिधि पनि हुनुहुन्छ, कृष्ण ठकुरी सर, सम्भवतः मेरो जानकारी अनुसार। ए सरी, उहाँ ट्राफिक प्रहरी कार्यालयबाट हुनुहुँदो रहेछ। हुन्छ, सहायक सिडिओ साहबले एक हदसम्म आश्वस्त पारिसक्नु भएको छ, उहाँले आफ्नो प्रतिबद्धता पुरा गर्नु नै हुनेछ भन्ने विश्वासका साथ अहिले अर्को प्रश्न लिन्छु।
नमस्कार, म उमा शङ्कर अग्रवाल, भरतपुर 1मा नारायणगढमा बस्दछु। म आफूलाई धार्मिक, आध्यात्मिक एवं सामाजिक व्यक्तित्वमा व्यक्ति हुँ र पहिला मेरो उद्योग व्यवसाय पनि थियो र म आफ्नो केही सुझावहरू राख्दछु। सुझावभन्दा पहिला केही शब्दहरू राख्न चाहन्छु यो पार्टीप्रति।
सर, मैले यहाँलाई रोक्न चाहेँ।
एक मिनट पहिला बोल्न दिनुहोस्।
सर, मैले प्लिज विनम्रतापूर्वक यहाँलाई रोक्न चाहेँ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रम होइन, यो चितवन 2 का समस्याहरूको विषयमा माननीय रवि लामिछानेसँग।
एक मिनट होइन, पहिला ल र मान्यज्यूप्रति मेरो के धारणा राख्न चाहे।
हजुर हुन्छ, संक्षिप्तमा राख्नुहोला।
मैले के अगाडि एउटा पुस्तकमा पढेको थिएँ, छोटकरीमा भन्दा एउटा गुरुले प्रश्न गर्नुभयो आफ्नो शिष्यहरूलाई। के प्रश्न गर्नुभयो भने, तपाईँ स्वर्ग जान को को चाहनुहुन्छ हात उठाउनुहोस्। त्यसमा एकजनाले हात उठाएन, सबैले हात उठायो। त्यो हात नउठाउने व्यक्तिलाई गुरुले सोध्यो, तिमी के स्वर्ग जान चाहँदैनौ भन्दा त्यो दामोदर दास भन्ने व्यक्तिले भन्यो, म यो भूमिलाई नै स्वर्ग बनाउन चाहन्छु। मैले रवि लामिछानेप्रति र उहाँको पार्टीप्रति यो सोच, यो विचार, यो चिन्तन देखेर म यहाँ आएको हुँ।
वास्तवमा म आज भन्छु, देशको यो अवस्था आज किन आइरहेको छ? हामी यति राम्रो देश, यति सम्पन्न देश आज यो दलदलमा किन फसिराखेको छ? कारण मात्र एउटा हो, भ्रष्टाचार, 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 कालोबजारी र दुई नम्बर। के यसलाई हामी 99, 79% न्यून गर्न सक्दैनौँ? म आध्यात्मिक भएको व्यक्तिले यहाँलाई सुझाव दिन चाहन्छु, हामी गर्न सक्छौँ। हामी सोच एउटा हुनुपर्छ, हामी गर्न सक्छौँ। 79% तुरन्त हामीहरू, किन यहाँहरूसँगै त्यो विज्ञ छ, मलाई थाहा छ। र यो ट्याक्स प्रणाली अहिले हामीसँग माकुराका जाल जस्ता ट्याक्स प्रणाली छ, त्यसले गर्दा हामी दुखी भइरहेको छौँ। यसमा वान नेसन वान ट्याक्स प्रणाली लागू गर्नुहोस्, भ्रष्टाचारहरू 99% कमी हुनेवाला छ र टोटली कारोबार ब्याङ्कको थ्रु गर्नुपर्ने हुन्छ। मात्र 1% कारोबारहरू क्यास ट्रान्जिट हुन्छ। त्यो कारणले हामी यो प्रथामा गयौँ भने वास्तवमा भ्रष्टाचारहरू एकदम न्यून हुन्छन्। अहिले भारतमा मोदीले पनि, भारतमा पनि अहिले यो प्रकारको सर्वोच्चले पनि सरकारलाई सुझाव दिइराखेको छ। तर यो ट्याक्स प्रणालीबाट हामी न्यून गर्न, मतलब भ्रष्टाचार न्यून गर्न सक्छौँ। यदि मोदी सरकारले यो वर्ष ल्याउने, 24मा उहाँले जित्नु भयो भने यो पोलिसी ल्याउने विचार गर्नुभएको छ। यसले गर्दाखेरि आफ्नो आयमा पनि जिजिटीमा पनि डबल जिजिटी हुने सोच राखेको छ। त्यो कारणले म भन्न चाहन्छु र सरकारलाई पनि 1% ट्याक्स, हरेक कारोबारमा 1% ट्याक्स, नेपालमा पनि यो प्रथा ल्याउने हो भने हामी जिडिपी पनि हाम्रो डबल गर्न सक्छौँ, राजस्व पनि हामी अगाडि बढ्न सक्छौँ र भ्रष्टाचार पनि अत्यन्त न्यून हुनेछ। र यो विषयमा मैले धेरै अध्ययन गरेको छु, म मान्यज्यूसँग पनि धेरै नजिक छु र त्यो कारणले म उहाँसँग बसेर यो बारेमा छलफल गर्न। धन्यवाद। ओम।
हस् हस्, एउटा प्रश्न लिन्छु यति बेला। माननीयज्यूले केही भन्न खोजिरहनु भएको छ, यो विषयलाई अझ प्रकाश पार्न खोजिरहनु भएको छ। माननीयज्यू,
हामीले लिने उद्योग नीति कस्तो हुन्छ भन्ने विषयमा हामी नीतिगत सरोकारवालाहरूसँगको छलफलमा जुटेका छौँ र त्यसले एउटा कार्यदल बनाएर तयारी गरिरहेको छ, जसमा मुलुकले अब लिने आर्थिक नीति कस्तो हुन्छ भन्ने कुरा पनि विभिन्न विषयहरू मध्येको एउटा महत्त्वपूर्ण विषय बनेको छ। यहाँहरू जस्तो अनुभवी, यहाँहरू जस्तो विद्वान र यहाँहरू जस्तो राष्ट्रभक्त महानुभावलाई त्यो टिमभित्र सहभागी गराउन पायौँ भने हाम्रो प्रतिवेदन समृद्ध बन्नेछ। म आज यहीँबाट आदरणीय उमाशङ्करज्यूलाई हाम्रो यो प्रतिवेदन निर्माणमा, प्रतिबद्धता निर्माणमा र मुलुकले अब लिनुपर्ने आर्थिक पाटोको निर्माणमा बनेको एउटा कार्यदल छ। त्यो कार्यदलमा काहीँ न काहीँ हामीलाई आफ्नो अनुभव साट्न, आफ्नो अनुभव बाँड्न सहभागी भइदिएर हामीलाई होइन देशलाई मद्दत गरिदिनु हुन विनम्रतापूर्वक अनुरोध गर्छु। र असाध्यै दुखिएको बेलामा सानो सद्भावले पनि अत्यन्त धेरै मन छुँदो रहेछ। म अलिकति दुखेको बेलामा छु, त्यस्ता बेलामा तपाईँले कति मिठा शब्दहरू दिएर मेरो ऊर्जा बढाइदिनु भएको थियो। अघि त खुट्टा अलिअलि खचाङ खचाङ भएको थियो, सायद तपाईँको ऊर्जाले अब दौडिन्छु होला जस्तो लागेको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, म कालिका 3 निवासी शान्ति मिजार। हाल माननीयज्यूद्वारा सञ्चालित 5 लाख बराबर बिमा र मोबाइल क्लिनिकले साँच्चै नै हामी जस्ता विपन्न वर्गहरूमा सेवा लिन पाएका छौँ। यसका लागि आभार व्यक्त गर्न चाहन्छु। तर मेरो भाइ स्वामीलाल तामाङ आज 26 वर्षको उमेरमा दुवै मृगौला ड्यामेज भई जीवन र मृत्युको दोसाँझमा छ। के ऊ जस्ता गरिब विपन्न मानिसलाई बचाउन स्वास्थ्य कार्य योजना के बनाउँदै हुनुहुन्छ? जानकारी दिनुहुन्छ कि?
माननीयज्यू जवाफ लिन्छु।
वास्तवमा 100 जनालाई स्याम्पलिङ गरेर सुरु गरिएको स्वास्थ्य बिमा कार्यक्रम तपाईँले भन्नुभएकै नागरिककाहरू लागि हो। म तपाईँलाई निर्धक्क गर्नको लागि के अनुरोध गर्न चाहन्छु भने, यदि बिमा सही ढङ्गले अगाडि बढ्ने हो भने स्वास्थ्य सेवा म फ्री भन्दिनँ, म चित्तैमा भन्न सक्दिनँ, तर अफोर्डेबल धान्न सक्ने हुन्छ म भन्न चाहन्छु। त्यसकारणले हाम्रो मूल उद्देश्य भनेको नीतिगत रूपमा काम गरेर स्वास्थ्य सेवा जनताले धान्न सक्ने बनाउनका लागि हो। र जहाँसम्म तपाईँले गर्न सक्नुभयो, सक्नुहुन्छ, सक्छौँ, गर्न सकिन्छ। हामीले मात्र होइन, जो कोही मान्छे जनतालाई को समस्यालाई केन्द्रमा राखेर योजना बनाउँछ उसले गर्न सक्छ। र जहाँसम्म तपाईँको बिरामीको कुरा छ, तपाईँको आफन्तको बिरामीको कुरा छ, तपाईँ जस्ता धेरै साथीभाइहरू, तपाईँको जस्तै समस्या आएकाहरूलाई हामीले क्रमशः सक्दो मद्दत, त्यसका लागि समन्वय र कतिपय अवस्थामा त चिने जानेका साथीभाइहरूबाट फन्डरेज गरेर पैसा उठाएर पनि उपचारमा मद्दत गरेको थाहा छँदैछ। यो क्रम मैले सञ्चारकर्मी हुँदादेखि गर्दै आएको हुनाले अहिले पनि त्यसलाई निरन्तरता प्रदान गरेको छु। फरक यति हो, हिजो टेलिभिजनमा यिनै चिजहरू प्रस्तुत हुन्थे, आज ती प्रस्तुत हुँदैनन्, तर ब्याकमा बसेर, पछाडि बसेर पृष्ठभूमिमा हामी तपाईँहरू जस्ता नागरिकलाई सेवा गरिरहेका छौँ। तर एउटा दुईटा नागरिकलाई सेवा गर्ने कुरा होइन, सिङ्गो देशको स्वास्थ्य नीतिको कुरा हो। र बिमाको लागि मैले बताएँ, हामीले गर्नुपर्ने कामहरू धेरै छन्, नीतिगत रूपमा कामहरू धेरै छन्, तर सदन एउटा कानुन पास गरेर बन्द गर्ने र बहुमतको बलले सरकारले पेल्ने भयो भने तपाईँ जस्ता नागरिकहरूले उपचार पाउँदैनन्, नीति निर्माताहरू चाहिँ नि हाच्छिउँ आउँदा विदेशमा गएर उपचार गर्छन्। त्यो चाहिँ अन्त्य गर्नको लागि हामी काम गर्छौँ। मलाई विश्वास छ हामीले इमान्दारीपूर्वक एउटा सांसदको भूमिका निर्वाह गर्यौँ र त्यस्तो कानुन पास गर्यौँ भने बिमालाई प्रभावकारी बनाएको कारणले मात्रै पनि आम जनतालाई उनको क्षमताले धान्न सक्ने स्वास्थ्य उपचार प्रदान गर्न सकिन्छ। संसारका सबै देशले सरकारले ढुकुटीबाट पैसा दिएर जनता बचाएको होइन, बिमालाई प्रभावकारी बनाएको, त्यसलाई नियमन गरेको, नियम बनाएको, कानुन बनाएको हो र त्यही कानुन र नियमको बलमा जनतालाई सुविधा दिएको हो, राज्यको दायित्व हो त्यो। त्यसकारणले त्यो पुरा गर्न हामी सक्छौँ, हामी प्रयासरत छौँ। र तपाईँको आफन्तको विषयलाई लिएर भर्खरै म आफ्ना स्वकीय सचिव प्रकाश सिग्देल यहीँ हुनुहुन्छ, तपाईँसँग विवरण लिएर तपाईँलाई सक्दो मद्दत गर्ने कोसिस अहिलेबाट गर्नेछु। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सहभागिताको लागि।
धेरै धन्यवाद माननीयज्यू। अर्को पनि प्रश्न लिउँ यति बेला एउटा सर।
पोलिसी मेकिङमा हजुरको के छ पहल?
कुनै पनि स्थानीय निकायले भोलिका दिनमा मेयरज्यूहरूले, वडाध्यक्षज्यूहरूले भोट माग्न जाँदाखेरि मैले कस्तो शिक्षा बनाएँ, मेरो क्षेत्रमा शिक्षा कस्तो छ भनेर त्यसका आधारमा हेर्नुहोस् मेरा विद्यालयहरू, हेर्नुहोस् मेरा अस्पतालहरू भनेर भन्ने किसिमको एउटा वातावरण बनोस् भनेर नीतिगत रूपमा हामी सोचिरहेका छौँ। र हाम्रो प्रतिबद्धता पनि तपाईँले देख्नुभयो भने विशेष गरेर शिक्षा विधेयकमा हामीले लगभग मलाई सम्झना भएअनुसार 132वटा भन्दा बढी संशोधन राष्ट्रिय स्वतन्त्र पार्टीले हालेको छ। त्यति मात्र नपुगेर हामी यसलाई पुनर्लेखन गर्नुपर्छ भन्ने कुरामा जोड दिएका छौँ। त्यसमा स्थानीय निकायसँग हाम्रो विशेष लगाव छ। स्थानीय निकायलाई अझ बढी अधिकार सम्पन्न बनाएर, त्यो दायरा फराकिलो बनाएर स्थानीय निकायले आफ्नो सबैभन्दा महत्त्वपूर्ण काममध्ये शिक्षा र स्वास्थ्यलाई दियोस् भन्ने कुरामा नीतिगत रूपमा हामी स्पष्ट छौँ। नीति निर्माताका रूपमा म पार्टीको कुरा गर्दिनँ, हामी सांसदहरू, यहाँले हाम्रा सांसदहरूले दिनुभएको अभिव्यक्तिहरू, सदनमा हाम्रो प्रस्तुति, त्यसबाट तपाईँ स्पष्ट हुन सक्नुहुन्छ। त्यसकारणले नीतिगत रूपमा हामी स्थानीय निकायलाई अत्यन्त बलियो र सबल भएको हेर्न चाहन्छौँ। त्यसका लागि विशेष गरेर त्यो बलियो र सबल हुनुको फाइदा शिक्षा र स्वास्थ्यमा पुगोस् भन्ने कुरामा हामी सचेत छौँ। यो यहाँले थाहा पाउनुहुनेछ। धन्यवाद।
हुन्छ, अर्को प्रश्न लिन्छु यति बेला।
मैले के भन्न चाहन्छु भने मलाई चित्त नबुझेको कुराहरू जस्तै हामीले स्वास्थ्य बिमा गराइन्छ, कोहीले अब आफ्नो ज्याला मजदुरी गरेर पनि स्वास्थ्य बिमा गरिन्छ। स्वास्थ्य बिमा गरेर हामी जुन हस्पिटलमा लाइनमा बसिन्छ टिकट काटेर, त्यो टिकट काटेर लाइनमा बस्दा बस्दा दिनभरि हाम्रो दिनभरिको ज्याला पनि जान्छ, हाम्रो मेहनत सबै जान्छ। तर पनि त्यसमा चाहिँ त्यो हामीले दबाई पाउनलाई बेलुका लास्टमा 4-5 बजेतिर चाहिँ हामीले जम्मा त्यो ग्यास्ट्रिकको दबाई दिएर हामीलाई पठाइन्छ, अरू दबाई चाहिँ बाहिर गएर किन्नुहोस्, बाहिर पाइन्छ भनेर हामीलाई पठाइन्छ। त्यसको चाहिँ अन्त्य हुन पर्यो। हाम्रो जस्ता हजारौँ लाखौँ पीडितहरूले त्यसको उसबाट चाहिँ छुटकारा पाउन पर्यो भन्न चाहन्छु म। किनभने हाम्रो न हामी दिनभरि ज्याला मजदुरी गरेर खाने मान्छेले हामी त्यहाँ गएर हाम्रो ज्याला मजदुरी पनि खोज्छौँ, हामी बेलुका फर्केर आउँदाखेरि हामीसँग भाडा पनि हुन्न, त्यही पैसाले हामीले चाहिँ पछि दबाई किनेर हामी फर्केर आउनुपर्छ, सबैमा गोलो लाएर पठाइएको हुन्छ। त्यसको चाहिँ अन्त्य होस् भन्न चाहन्छु म।
हुन्छ, हामीसँग भरतपुर अस्पतालका विज्ञान पौडेल सर यहाँ हुनुहुन्छ।
र
भरतपुर अस्पतालका हजुर,
अर्को कुरा पनि छ मसँग होइन। अर्को के छ भने यो कालिका नगरपालिकाको यो उसमा पृथ्वी माविमा मैले गएर त्यहाँ सानसाना बालबालिकाहरूलाई गएर मैले हेर्दाखेरिमा चाहिँ त्यहाँ के को पीडा देखेको छु भनेदेखि जुन बालबालिकालाई सरकारले नास्ता पानीको व्यवस्था गरेको छ त्यसमा चाहिँ एकदम लापरवाही भएको छ। त्यसमा चाहिँ ध्यान आकर्षण होस् भन्न चाहन्छु म। यहाँ हेड सर हुनुहुन्छ भने म हेड सरलाई पनि भन्न चाहन्छु, मैले बारम्बार भनेको छु मैले हेड सरलाई यो भएन है सर भन्दाखेरिमा उहाँले चाहिँ कुनै वास्ता गर्नु भएन। हामीलाई किन गरिब देखेर हो कि अथवा पिछडिएको जनता देखेर हो कि के हो, त्यो चाहिँ भएन।
हुन्छ
त्यसमा सानसाना बालबालिका आजका कोपिला हुनु भोलिका फुल हुनेछन् तिनीहरूको उसमा चाहिँ ध्यान जाओस् भन्नलाई बिचरा एउटा कुँडो पकाउने जस्तै हामीले गाई भैँसीलाई कुँडो खुवाइन्छ नि बाल्टीमा, त्यस्तो प्लास्टिकको बाल्टीमा त्यो पकाइएको नास्ता,
हुन्छ, यहाँको आशय आइसकेको छ।
त्यसमा चाहिँ ध्यान जाओस् भन्न चाहन्छु म।
हस् हस्, यहाँको आशय आइसकेको छ।
हस् त, मेरो नमस्कार।
म प्राविधिक साथीहरूलाई यो इको अलिकति घटाउन अनुरोध गर्छु, यो प्रश्न बुझ्न अलिकति असहज भइरहेको छ। उहाँले स्वास्थ्य सम्बन्धी प्रश्न उठाउनु भयो। हामीसँग भरतपुर अस्पतालका प्रतिनिधि विज्ञान पौडेल सर हुनुहुन्छ।
नमस्कार सबैमा। स्वास्थ्य क्षेत्र संवेदनशील क्षेत्र भएको भएर यतिको आक्रोश जायज छ जस्तो लाग्छ मलाई। अब बिमा बोर्डमा लिस्टेड मेडिसिन चाहिँ मेडिसिन र सर्जिकल गरेर 1220 आइटम छ। हामीले भरतपुर अस्पतालले चाहिँ 1561 मेडिसिन र सर्जिकलको हामीले टेन्डरमा को लागि लिस्ट गरेका हुन्छौँ। त्यसमा चाहिँ टेन्डर नपरेको अवस्था चाहिँ 545वटा छ। त्यसमा हामीले त्यसको प्रक्रियामा जानुपर्ने हुन्छ, रिटेन्डरको प्रोसेसमा है। म यो किन बुझाउँदैछु भने, अनि नेपाल गभर्मेन्टले लिस्ट गरेको 1220, त्यसमध्ये हामीले 1000 प्लस चाहिँ एभाइलेबल गराएको छौँ, जुन चाहिँ डाटा हेर्दाखेरि 85% चाहिँ कभरेज छ बिमाको। अब भइदिन्छ के भन्दा अस्तिको एक्जाम्पल, एक महिनासम्म बिमाको औषधि दिइरहनु भन्नुभएको थियो नियमित खानेलाई। अब 4 गतेको निर्णयले 3 महिनाको दिनु भन्नुभयो। हामीले स्टक म्यानेजमेन्ट त्यही अनुसार गरिरहेको हुन्छौँ। भोलिपल्टबाटै चाहिँ उहाँबाट आदेश गरिन्छ 3 महिनाको लागि दिनु भनेपछि हामीले त्यो स्टक, त्यो लजिस्टिक चाहिँ मेन्टेन नगर्न सकेको अवस्थामा चाहिँ 9वटा औषधिमा कसैले 2वटा मात्रै पाउनुहुन्छ, तर कहिलेकाहीँ अब स्टकमा भएको औषधिमा 9वटामा 7वटा, 9वटामा 8वटामा पाउने पनि हुनुहुन्छ। यो चाहिँ यसको एन्सर हो जस्तो लाग्छ मलाई। माथिबाट अलि अगाडि नै यसरी चाहिँ हुँदैछ अथवा यसको लागि प्रिपेयर हुनु होला, टाइम दिनु होला भन्ने खालको सल्लाह सुझाव आएको भए हामीले पनि त्यो अनुसार जान सक्थ्यौँ। अनि टेन्डरमा नआएको औषधि चाहिँ खरिद गर्नलाई निकै नै अप्ठ्यारो परिस्थिति छ। हामीले सिधै खरिद गर्न पाउँदैनौँ, अख्तियारको जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले प्रक्रिया पुर्याएर 2 हप्ता 3 हप्ताको अन्तरालमा हामीले चाहिँ त्यो नोटिसहरू जारी गर्दै गर्दै गर्नुपर्छ। त्यो बिचमा अब एक महिनाको टाइममा त 1000भन्दा बढीले सेवाबाट वञ्चित हुनुपर्छ। यतिको आक्रोश त जायज नै हुन्छ त्यसपछि, यही भन्न चाहन्छु।
हुन्छ, माननीय ज्यूबाट पनि यसको संक्षिप्त उत्तर लिन्छु।
बिमाको विषय जटिल हो कि जटिल बनाइएको यो बुझ्न अत्यन्त कठिन छ। अहिले डाक्टर साहबले भन्नुभएको विषय एउटा भयो, तर यो बिमा यति धेरै कम्प्लिकेटेड छ, यति धेरै समस्याग्रस्त छ कि यसको कम्प्लिट रिफर्म बगैर सम्भवै छैन। त्यसैको प्रयास स्वरूप यो बिमा भन्ने चिज रहेछ चाहिँ के भनेर बडो चासो र चिन्ता भएर मैले पनि आफ्नो सचिवालयबाट कम्तीमा 100 जना जतिलाई एकपटक ट्रायल गर्नु पर्यो। मैले भनेको थिएँ है, फेरि यसले सकेन भनेर मेरो चाहिँ नि नाकामीको लिस्टमा एउटा लिस्ट थपिन्छ भन्ने डरलाई कायम राख्दा राख्दै यो नालायक भएछ, यसले भनेको कुरा नि गरेन भन्ने लिस्ट थपिन्छ भन्ने कुरालाई प्रवाह नगरी 100 जना जतिलाई बिमाको सुरुवात गर्नलाई अध्ययनका लागि मैले सुरुवात गरेँ। त्यसमा पनि अनेक समस्याहरू आएका छन्। यो नीतिगत रूपमा यसलाई सुधार्नुपर्ने ठाउँहरू अत्यन्त धेरै छन्, त्यो मैले बुझेको छु। त्यसका लागि हामी सरकारवालाहरूसँग छलफल गरिरहेका छौँ र चाँडै नै यो कार्यदल बनेर सदनमा सम्भवतः यसबारेमा आवश्यक पर्यो भने स्वास्थ्य सम्बन्धी हाम्रो प्रतिवेदन तयार हुन्छ र हामी प्राइभेट बिल मार्फत पनि केही गर्ने कि भन्ने कुरामा काम गरिरहेका छौँ। यसमा अलिकति सक्रियता हाम्रो स्वास्थ्य शिक्षा विभागमा रहनुभएका माननीय सांसदहरूले सक्रियताका साथ काम गरिरहनु भएको छ। यसलाई कम्प्लिटली समाप्त गर्ने कोसिसमा हामी लागेका छौँ, तर भएकै ठाउँमा पनि केही फाइदाका लागि भएको औषधि छैन भन्ने र बाहिर किन्न बाध्य पार्ने अवस्था चाहिँ छ डाक्टर साहब। यो चाहिँ मैले महसुस गरेको हुँ। यो कहिलेकाहीँ कुन अथोरिटीसम्म कुन कुरा र कुन रिपोर्टिङ आइपुग्छ भन्ने कुरा अर्को कुरा हो, तर आवाजै नभएको मान्छे जो आज बोल्न पाउनु भएको छ उहाँ त अझ बोल्न सक्ने हुँदो रहेछ, उहाँलाई त प्रश्न राख्न आउँदो रहेछ। प्रश्न राख्नै नजान्ने मान्छेहरू ठगिएका छन्। त्यसकारणले यहाँहरूले तुरुन्तै यसको अनुगमन गरेर के भएको रहेछ परिस्थिति हेरेर यसलाई सच्याउनुको विकल्प छैन। किनभने आज डाक्टर साहबले दिनुभएको जवाब सुनेर त मान्छेहरू जालान्, तर आजै जवाब सुनेर अहिले भर्खरै किन्न जाँदा छैन औषधि भनेर फेरि गरिबलाई पैसा तिराइयो भने यत्रो सार्वजनिक सुनवाईको अर्थ हुँदैन। एन्ड I really respect तपाईँले प्राप्त गर्नुभएको यो यत्रो अचिभमेन्टलाई म अत्यन्त रेस्पेक्ट गर्न चाहन्छु। त्यही रेस्पेक्टलाई आधारमा मलाई यति भन्ने अनुमति दिनु होला डाक्टर साहब, केही समस्या त छ, please take care of this.
ठिक छ माननीयज्यू, यसलाई चाहिँ टिपोट गरेर अब अवश्य पनि प्रक्रिया अगाडि बढाइनेछ र सचिवालय मार्फत जानकारी चाहिँ फेरि जनता समक्ष दिइनेछ सर।
धेरै धन्यवाद डाक्टर साहब। हामीलाई विश्वास छ यो यति गरिमामय सार्वजनिक सुनवाईको मञ्चमा गरिएको प्रतिबद्धता निरर्थक हुने छैन र हाम्रो सचिवालयले र सङ्गठन पनि यसमा निरन्तर खबरदारी गरिरहनेछ भन्दै अर्को प्रश्न लिन्छु यति बेला।
तलबाट बोल्नु पर्दैन, बसेर। दोस्रो प्रश्नमा।
सीता बस्नेत म्यामले उठाउनु भएको जुन हाम्रो कालिका नगरपालिका वडा नम्बर 7 मा रहेको पृथ्वी माविको खाजाको पैसाको कुरा गर्नुभएको छ। खाजामा अब मेरो जानकारीमा भएसम्म हाम्रो चाहिँ कालिका नगरपालिकाभरिका सामुदायिक विद्यालयहरूमा जुन खाजाको रकम प्रति विद्यार्थी 15 रुपियाँको दरले दिने गरेको नेपाल सरकारले त्यो व्यवस्था गरेको छ। त्यो पैसा गत वर्ष हामीलाई यति गाह्रो भयो, समयमा पैसा निकासा भएन। पैसा निकासा नहुँदाखेरि हामीले समयमा हाम्रा चाहिँ सामुदायिक विद्यालयमा अध्ययनरत बालबालिकाहरूलाई खाजा खुवाउन नसकेको एकदम सत्य कुरा नै हो। किन नगरपालिकाले माथिबाट दिन पनि पैसा दिएन र तलबाट पनि चाहिँ के छ भने हामीले त्यसमा चाहिँ अब त्यो रकम नेपाल सरकारले सशर्तको रूपमा पठाउने रकम भएको हुँदा र टाइममा नआएको र पछि पैसा भुक्तानी त भयो। र जहाँसम्म र अनियमितता भन्ने कुरा चाहिँ हाम्रो समाजमा अहिलेसम्म नगरपालिकामा कसैले पनि खाजाको पैसा दुरुपयोग भयो, अनियमित भयो भन्ने कुरा आएको छैन। नगरपालिकामा खाजाको पैसा मात्रै नभइकन जति पनि नगरपालिकाको समस्याका कुराहरू छन्, हामीले यही मञ्चबाटै म यहाँहरूलाई नम्र निवेदन गर्छु, कालिका नगरपालिकाले प्रत्येक 4-4 महिनामा यसरी नै सार्वजनिक सुनवाईको व्यवस्था गरेको छ र त्यो सार्वजनिक सुनवाई गरेको अवस्थामा बाहेक अघि पछि पनि नगरपालिकामा यहाँहरू आउनुहोस् र जुनसुकै समस्या समाधानको समस्याको पोको लिएर आउनुहोस्, नगरपालिकाले यहाँहरूको सुनवाई अवश्य पनि गर्नेछ। त्यो बारेमा के रहेछ अझ यसमा घनीभूत रूपमा बुझ्नको लागि त्यहाँको चाहिँ प्रधानाध्यापक प्रकाश चन्द्र सर हुनुहुन्छ, उहाँसँग विशेष त्यो के रहेछ कुरा बुझेर र यसको चाहिँ समस्याको चाहिँ के छ भने त्यो समाधान यो त्यहाँ सचिवालयलाई जानकारी गराउने प्रतिबद्धता जाहेर गर्छु म।
हुन्छ, उहाँले प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ सर। उहाँले यो सार्वजनिक सुनवाईको मञ्चमा माननीय रवि लामिछानेको अगाडि, हामी सबैको अगाडि सबैलाई साक्षी राखेर प्रतिबद्धता गर्नुभएको छ र यसमा निरन्तर खबरदारी गर्नु हामी सबैको दायित्व हुन जान्छ।